शमूएलको पहिलो पुस्तक अध्याय 28। शाऊल र एन्दोरकी मन्त्रतन्त्र गर्ने स्त्री। त्यसबेला पलिस्तीहरूले इस्राएलमाथि हमला गर्नलाई आफ्नो सेना भेला गरे। आकीशले दाऊदलाई भने, तिमी र तिम्रा मानिसहरू मसँग रणभूमिमा जानुपर्छ भन्ने तिमीलाई थाहै होला। दाऊदले आकीशलाई उत्तर दिए, बेस, तपाईको दासले के गर्न सक्छ तपाईले जान्नुहुनेछ। तब आकीशले दाऊदलाई भने, म तिमीलाई जीवनभरि नै मेरो अङ्गरक्षक तुल्याउनेछु। अब शमूएल मरिसकेका थिए र सब इस्राएलले तिनको निम्ति शोक प्रकट गरेर तिनलाई तिनकै सहर रामामा गाडेका थिए। शाऊलले भूत प्रेत खेलाउने सबैलाई देशबाट निकालिसकेका थिए। पलिस्तीहरूले आफ्नो सेना युद्धको निम्ति भेला गरेर सुनेममा छाउनी हालेका थिए। शाऊलले सारा इस्राएलीहरूलाई जम्मा गरेर गिल्बोमा छाउनी हालेका थिए। जब शाऊलले पलिस्तीको फौजलाई देखे तब उनी साह्रै भयभीत भए। उनले परमप्रभुलाई सोधे, तर परमप्रभुले न त सपनाद्वारा, न उरीम, न अगमवक्ताद्वारा उनलाई जवाफ दिनुभयो। यसैले उनले आफ्ना सेवकहरूलाई भने, मेरो निम्ति कुनै एउटी मन्त्रतन्त्र गर्ने स्त्रीलाई खोजिदेऊ र म त्यस कहाँ गएर सोधपुछ गर्नेछु। एन्दोरमा त्यस्ती स्त्री छे भनी उनका सेवकहरूले उनलाई बताइदिए। तब शाऊलले भिन्दै लुगा लाएर आफ्ना दुईजना मानिसहरूसँग गुप्त भेषमा राति त्यस कहाँ गए र त्यसलाई भने, प्रेत आत्मासित सोधेर मेरो भाग्य बताइदेऊ र म जुन मानिसको नाउँ बताउँछु त्यसलाई बोलाइदेऊ। तर त्यस स्त्रीले जवाफ दिई, शाऊलले के गर्नुभएको छ त्यो निश्चय तपाईलाई थाहै होला। उहाँले भूत प्रेत खेलाउनेहरूलाई देशबाट हटाइदिनु भएको छ। जुन कुराले मेरो मृत्यु ल्याउने छ त्यो गर्नलाई तपाई मलाई किन करलाउनुहुन्छ? शाऊलले शपथ खाएर त्यसलाई भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यसले गर्दा तिमीमाथि कुनै किसिमको आपत आइपर्ने छैन। तब त्यस स्त्रीले सोधी, कसलाई बोलाउँ त? शाऊलले जवाफ दिए, शमूएललाई। जब शमूएल निस्केका त्यस स्त्रीले देखी तब त्यसले चिच्याएर शाऊललाई भनी, तपाईले मलाई किन धोका दिनुभयो? तपाई शाऊल नै हुनुहुँदो रहेछ। राजाले त्यसलाई भने, नडराऊ, तिमी के देख्दैछौ? त्यस स्त्रीले जवाफ दिई, जमिनबाट निस्केर आइरहेको एउटा प्रेत म देख्दैछु। उनले सोधे, त्यो कस्तो छ? त्यसले भनी, खास्टो ओढेको एउटा वृद्ध मानिस माथि निस्कँदैछ। तब तिनी शमूएल नै हुन् भनी शाऊललाई थाहा भयो अनि उनले घोप्टो परेर साष्टाङ्ग दण्डवत गरे। शमूएलले शाऊललाई भने, मेरो शान्तिलाई तिमीले किन भङ्ग गरेर मलाई माथि ल्यायौ? शाऊलले जवाफ दिए, म ठूलो सङ्कष्टमा परेको छु। पलिस्तीहरूले मलाई पेलिरहेका छन् र परमेश्वरले मलाई त्याग्नु भएको छ। उहाँले न त अगमवक्ताद्वारा न दर्शनद्वारा मलाई जवाफ दिनुहुन्छ। के गर्नुपर्ने सो मलाई बताइदिनुहोस् भनी मैले तपाईलाई बोलाएको हुँ। शमूएलले भने, परमप्रभुले तिमीलाई त्याग्नु भएको छ र उहाँ तिम्रो विरोधी हुनुभएको छ भने तिमी किन मलाई सोधपुछ गर्छौ? मद्वारा पहिले नै भन्नुभएको कुरा परमप्रभुले गर्नुभएको छ। उहाँले तिम्रो हातबाट राज्य खोसेर अर्को तिम्रो एउटा छिमेकी दाऊदलाई दिनुभएको छ। तिमीले परमप्रभुको आज्ञा पालन गरेनौ र अमालेकीहरूका विरुद्धमा उहाँका क्रोधको इन्साफलाई तिमीले पूरा गरेनौ। यसैले उहाँले आज तिमीमाथि यो काम गर्नुभएको हो। त्यही कारण तिमी र तिम्रो प्रजा इस्राएललाई परमप्रभुले पलिस्तीहरूका हातमा पर्न दिनुहुनेछ। भोलि तिमी र तिम्रा छोराहरू मसँग हुनेछौ। हो, साँच्ची नै परमप्रभुले इस्राएली सेनालाई पलिस्तीहरूका हातमा सुम्पिदिनुहुनेछ। शाऊल विचलित भए र शमूएलका वचनले गर्दा उनी डरले भुइँमा लम्पसार परेर लोटे। दिनभरि र रातभरि पनि उनले केही नखाएकाले उनी शक्तिहीन भए। तब त्यो स्त्री शाऊल कहाँ गई र उनलाई साह्रै विचलित भएका देखेर त्यसले उनलाई भनी, तपाईले भन्नुभएको कुरा मैले माने र मैले मेरो प्राण तपाईको निम्ति खतरामा हाले। अब मेरो कुरा सुन्नुहोस्। तपाईका यात्राको निम्ति तपाई बल पाउनलाई म केही खानेकुरा टक्र्याउनेछु। तर शाऊलले खान इन्कार गरे। जब उनका सेवकहरूले पनि त्यस स्त्रीले भनेको कुरामा जोड गरे, तब उनी सहमत भए र भुइँबाट उठेर पलङमा बसे। त्यस स्त्रीको घरमा पालेको बाछा थियो। त्यसले त्यो झट्टै काटेर बनाई। त्यसले केही पिठो लिएर मुछी र खमीर नहाली रोटी पकाई। ती त्यसले शाऊल र उनका सेवकहरूका अघि टक्राई। उनीहरूले त्यो खानेकुरो खाए र त्यही रात उनीहरू बिदा भए।